नेपाल साथीहरू, आज हामी एकदम इम्पोर्टेन्ट टपिकमा छलफल गर्नेछौँ र यो सिक्नेछौँ कि जग्गा नाप्ने क्रममा, जग्गाको चाहिँ एरिया निकाल्ने क्रममा हामी नाप्दै गयो भने कुनै कुनै बेला हामीलाई चाहिँ यस्तो इरेगुलर सेपको जग्गाहरू नाप्नुपर्ने हुन्छ, जुन चाहिँ कुनै चाहिँ रेगुलर म्याथमेटिकल सेप वा चाहिँ ज्यामितीय सेपसँग मेल खाँदैन। अब यो नाप्ने क्रममा हामीले कहिलेकाहीँ यस्तो जग्गाहरूको पनि एरिया निकाल्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ अब हामीले के गर्ने होइन? अब योभन्दा अगाडि यस्तो चाहिँ ज्यामितीय सेपको जग्गाहरू छ होइन, यस्तो ज्यामितीय सेपको जग्गाहरू छ भने कसरी यसको चाहिँ एरिया निकाल्ने होइन? त्रिभुजाकार भयो, चतुर्भुज, यस्तै अरू विभिन्न किसिमको ट्रायङ्गुलर सेपमा वा अरू सेपमा छ भने यसको एरिया कसरी निकाल्ने, योभन्दा अगाडि नै यसको चाहिँ भिडियो बनिसकेको छ र साथीहरूले यहाँ आई बटनमा क्लिक गर्नुभयो भने त्यो आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ विभिन्न ज्यामितीय सेपमा जग्गा छ भने कसरी त्यसको एरिया निकाल्ने त्यो भिडियो छ। त्यस्तै अब मानौ हामी नाप्ने क्रममा गइयो, अब जग्गा यस्तो चाहिँ इरेगुलर सेपको भयो वा चाहिँ यस्तै यो यहाँ हेर्न सक्नुहुन्छ जुनसुकै सेपको यस्तो चाहिँ बाङ्गो टिङ्गो हुन्छ जग्गा, त यतिखेर चाहिँ हामीले कसरी यसको एरिया निकाल्ने त्यो हामी यहाँ राम्ररी डिस्कस गर्नेछौँ। र यो चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो हो, किनभने नाप्ने मान्छेले हरेक चिजको ज्ञान राख्नुपर्छ होइन। नाप्दै जाँदा जस्तो सुकै जग्गा पनि आउन सक्छ एरिया निकाल्नलाई। अब यो म्याथमेटिकल राम्रो सेपमा छ भने त्यसको चाहिँ हामी नाप्ने, अनि यो चाहिँ हेऱ्यो भने ओ यार यो त एकदम झ्याउ छ नाप्नलाई भनेर छोडेर हिँडेर भएन। त यसको लागि पनि हामीले के गर्नु पर्यो त, एउटा सबैलाई कन्सेप्ट होस् कि यस्तो बाङ्गो जग्गाको एरिया कसरी निकाल्ने त्यो बारेमा एउटा साधारण मान्छेलाई पनि राम्रो कन्सेप्ट होस् भनेर यो भिडियो तयार पारिएको हो। यसलाई चाहिँ एकुरेसीको साथ, बढी शुद्धता साथ, अब घडेरीको जग्गा हो, काठमाडौँतिरको जग्गा हो वा चाहिँ अर्को ठाउँको जग्गा हो जहाँ चाहिँ कम भ्यालुको जग्गाहरू हुनसक्छ होइन, खेतीको जग्गा हुनसक्छ, त्यस्तै अरू घडेरीको जग्गाहरू हुनसक्छ। यो केसमा यसको एरिया कसरी निकाल्ने त्यो हामी डिस्कस गर्नेछौँ। अब यस्तो जग्गाहरूको एरिया निकाल्ने क्रममा होइन, सबैभन्दा बढी शुद्ध तरिका भनेको अब जहाँ अब जस्तो काठमाडौँमा जहाँ आनाकै 25 लाखदेखि चाहिँ 50 लाख लाख करोडौँ रुपियाँ चाहिँ पर्ने ठाउँ छ होइन, त्यस्तो ठाउँमा अब कुन तरिका ठिक हुन्छ? काठमाडौँ वा चाहिँ अन्य एकदमै महँगो जहाँ घडेरीहरू छ भयो, काठमाडौँ भयो, त्यस्तै अब भरतपुर भयो, जहाँ जहाँ चाहिँ धेरै एकदम महँगो जग्गाहरू भयो, त्यस्तो ठाउँमा यस्तो इरेगुलर सेपको जग्गाको कुनै एरिया निकाल्नु पर्यो एकुरेट भने कुन तरिका हुन्छ त? डिजिटल तरिका आएछ, टोटल स्टेसन जसलाई हामी चाहिँ भन्छौँ होइन, के भन्छौँ त त्यसलाई? टोटल स्टेसन होइन। यो जग्गाहरू खरिद बिक्रीको क्रममा अहिले अब वाल लगाएको छ अनि त्यहाँभित्र विवाद छैन होइन, नक्साले पनि त्यस्तो जग्गा चाहिँ मिल्छ भने त्यसको एरिया निकाल्नलाई बढी एकुरेट तरिका भनेको यस्तो जग्गाको के भयो त? टोटल स्टेसन भयो। काठमाडौँको एरियामा वा यस्तै चाहिँ ठुलो ठुलो सहरमा टोटल स्टेसनबाट चाहिँ एरिया निकाल्नु पर्यो मानौ, अनि तपाईँले अब समस्या भयो कहाँ जाने कसलाई भन्ने त्यस्तो समस्या भयो भने काठमाडौँ उपत्यकाको लागि साथीहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। यो च्यानल अन्सारी साइन्सको चाहिँ भयो, साथीहरूलाई यस्तो जग्गाको एरिया निकाल्न वा यस्तै नापी सम्बन्धी अन्य कुरामा कन्फ्युज भएर केही त्यस्तो सरसल्लाह लिनुपर्ने छ भने त्यो फुर्सद भएको बेलामा साथीहरूले यो फोन गर्न सक्नुहुन्छ। यो टोटल स्टेसनबाट एरिया निकाल्नुपर्ने भयो काठमाडौँको वा अन्य ठाउँको महँगो जग्गा छ भने त्यो हामीले उपलब्ध गराइदिन सक्छौँ होइन। अब सबै ठाउँमा टोटल स्टेसनले सम्भव हुँदैन होइन, त त्यो अरू ठाउँहरूमा अब जस्तो फिताले होइन, फिताले हामीले यस्तो जग्गाको एरिया निकाल्नुपर्ने हुन्छ। त अब हामी हेरौँ कि फिताले कसरी निकाल्ने। टोटल स्टेसनले त के हुन्छ कि जस्तो यो एक दुई ठाउँमा यहाँ मानौ यहाँ राखिन्छ अनि यहाँ राखिन्छ अनि टोटल स्टेसन यहाँ हुन्छ अनि प्रिज्म हुन्छ त्यसमा।
प्रिज्म पाएको हुन्छ अनि त्यो प्रिज्म चाहिँ यसरी जहाँ जहाँ बाङ्गो छ त्यहाँ घुमाएर हामी राख्छौँ अनि कोअर्डिनेटको आधारमा यसले चाहिँ नक्सा बनाउँदै जान्छ, कोअर्डिनेटहरू रेकर्ड गर्दै जान्छ। यसरी पुरै यो घुमाएपछि त्यहाँ टोटल स्टेसनमा यसको नक्सा पनि देखाउँछ र एरिया पनि एकदमै शुद्ध तरिकाबाट शुद्धताका साथ दिन्छ। त्यसको चाहिँ नक्साहरू पनि त्यो टोटल स्टेसनबाट प्लानिङ गर्न मिल्छ। अब यो भइसकेपछि हामी मानौँ अब गइयो यस्तो जग्गा चाहिँ नापेर फिताले नै एरिया निकाल्नु पर्ने भयो भने बढीभन्दा बढी एकुरेसीको साथ चाहिँ कसरी निकाल्ने त्यो अब हामी हेरौँ। त यो भिडियोमा जस्तो अब यस्तो जग्गा नाप्नु पर्ने भयो मानौँ, त अब यो घडेरीको जग्गा हुन सक्छ, भ्यालुएबल जग्गा हुन सक्छ होइन, अनि त्यस्तै खेतीयोग्य जग्गा हुन सक्छ। त खेतीयोग्य जग्गा चाहिँ नाप्दाखेरि एक किसिमको चाहिँ तरिका अपनाइन्छ भने अब घडेरी योग्य जग्गा भयो भने बढी चाहिँ शुद्धता साथ नाप्नु पर्यो ताकि बढी चाहिँ शुद्ध एरिया आओस्, हामीलाई त्रुटि कम होस्। त पहिला अब हामी हेरौँ कि अब यो खेतीयोग्य जग्गा छ भने यसलाई कसरी हामीले एरिया निकाल्ने। यहाँ दुई किसिमको हुने भयो होइन, एउटा त के भयो त यो हाम्रो भयो खेतीयोग्य जग्गा हुने भयो होइन, खेतीयोग्य जग्गा भयो जसको चाहिँ भ्यालु कम हुन सक्छ होइन। त्यस्तै अर्को के हुन्छ त घडेरीको जग्गा हुन्छ। अब यो दुवै केसमा कसरी हामीले निकाल्ने त्यो हामी यहाँ विस्तृत रूपमा हेरौँ। अब जस्तो यो मानौ यो हाम्रो जग्गा भयो होइन, खेतीयोग्य जग्गा यस्तो चाहिँ इरेगुलर सेपको छ। अब यसको एरिया निकाल्नलाई हामीले यसमा चाहिँ के ध्यान दिने हो, जस्तो यसमा चाहिँ गिभ एन्ड टेकको फर्मुला हुन्छ। कुनै चाहिँ यो बाहिरको जग्गा भयो, यो भित्रको जग्गा भयो, त यसको एरिया निकाल्दाखेरि अब यही सेपमा त यसरी चाहिँ फिता बिछाएर यो चाहिँ सम्भव छैन एरिया निकाल्ने, कुनै त्यस्तो तरिका हुँदैन कि फिता यस्तो बाङ्गो टिङ्गोमा लगाइदिउँ अनि त्यसैबाट चाहिँ एरिया आइहालोस् होइन। अनि यो चाहिँ कुनै सेपसँग मिलेन, मेल खाएन भनेर हामीले यो फितासिता छोडेर ए यो हुँदैन भनेर भाग्न पनि भएन। त यसलाई अब अहिले हामी हेरौँ यो कसरी यसलाई चाहिँ निकाल्ने। त अब यसलाई यो म्याथमेटिकल सेपमा नभए पनि यसलाई विभिन्न म्याथमेटिकल सेपहरूमा हामीले के गर्नु पर्यो त चतुर्भुजहरूमा, अब खेतीयोग्य यो जग्गा भएकोले यो चाहिँ चतुर्भुजहरूमा यसलाई बाँड्नु पर्यो। अब जस्तो के गर्नु पर्यो त यहाँबाट यसरी चाहिँ हामीले एउटा सिधा फिता लगाउँछौँ। अब जस्तो यो यहाँ हेरौँ, यहाँ के गर्नुपर्ने हुन्छ कि यो चाहिँ हामीले यसरी यो ठाउँ ठाउँमा यसरी मार्क लगाउँछौँ, यस्तो यो पोइन्टहरू होइन, जसको रेफरेन्सले हामीले के होस् त एरिया निकाल्न सजिलो होस्। जस्तो यहाँबाट हामीले यसरी फिता लगाएछौँ भने यो के हुने भयो, यहाँ हेरौँ राम्रोसँग, यो बाहिरको जग्गा हो अनि यो भित्रको जग्गा हो। त यो भित्रको बाहिरको जग्गा यो जति लिएछौँ त्यति यो भित्रको जग्गा चाहिँ छोडिदिएछौँ, बाहिर गयो अनि बाहिरको जग्गा यति लियो, यो दुवै ब्यालेन्स भयो। त्यस्तै यसलाई पनि यिनीहरूलाई पनि यो बाहिरको जग्गा लिएछौँ त यहाँ चाहिँ के भयो त, यहाँ हेरौँ भित्रको जग्गा बाहिर छोडिदियो, फेरि यहाँ बाहिरको जग्गा लियो, यहाँ भित्रको जग्गा के भयो त बाहिर छोडिदियो। त यहाँ हेरौँ यहाँ बाहिरको जग्गा अलि बढी छ त यहाँ पनि भित्रको जग्गा चाहिँ के गर्यो त बाहिर छोडिदियो। त यो नजिक नजिकमा हामीले यहाँ मिलाउँछौँ। जस्तो यहाँ हेरौँ यो भित्रको जग्गा चाहिँ यहाँ बाहिर छोडिदिएछौँ त यो बाहिरको जग्गा चाहिँ के भयो त अलि थोरै यहाँ लिएछौँ। यस्तै अब हामीले पुनः चाहिँ यसमा अर्को फेरि यहाँ चाहिँ यस्तो लाइन तान्छौँ होइन, अनि यसको मिड पोइन्ट यस्तो चिन्ह लगाएर फिताले चाहिँ यसरी हामी नाप्छौँ यो। अब यो साधारण मान्छेलाई पनि यस्तो अलि थोरै नापीको कन्सेप्ट होस् र नापीको साथीहरूलाई पनि ट्रेनिङ गर्ने पिरियडमा यसरी चाहिँ सिकोस् कसरी जग्गाहरू नाप्ने भनेर यो भिडियो तयार गरिएको हो होइन। अब यो यसरी पुनः चाहिँ अब यहाँ हेरौँ, यसलाई यसरी जोड्ने, यो भित्र र बाहिरको ब्यालेन्स मिल्नु पर्यो। यहाँ पनि के हुनु पर्यो त यस्तै।
यहाँ हेरौँ, यो भित्रको गयो, यो चाहिँ यो बाहिरको जग्गा भित्र आयो यो यसमा, अनि यो भित्रको जग्गा यहाँ यसरी चाहिँ बाहिर गयो, यो दुवै चाहिँ मिल्नुपर्छ। यसरी चाहिँ यस्तो चतुर्भुजहरूमा यसलाई चाहिँ हामी बाँड्छौँ। जस्तो यो के भयो त मानौँ A1 भयो, यो के भयो त A2 भयो, यसको एरिया A3 भयो। अनि यस्तै गरेर हामीले यसलाई अब यहाँ हेरौँ, जस्तो यो A1 भयो, A2 भयो, A3 भयो, यो भयो हाम्रो A4 भयो होइन, अनि यो भयो हाम्रो A5। अब यिनीहरूको एरिया निकाल्नलाई यहाँ नजिक नजिकमा मिलाएको हुन्छ। जस्तो यो भित्रको जग्गा यहाँ बाहिर गयो, बाहिरको जग्गा यहाँ भित्र आयो, यो दुवै चाहिँ के भयो त ब्यालेन्स भयो। त्यस्तै चाहिँ यो थोरै अलि यहाँ बढी गएको छ त त्यसको बापतको बाहिरको जग्गा यहाँ लिइएको छ। अनि यहाँ हेरौँ यो छ अनि यो दुवै चाहिँ ब्यालेन्स छ। त यसरी यसलाई चाहिँ अब हामीले के गर्छौँ त अब यसको एरिया निकाल्नलाई यहाँ चाहिँ मानौँ अब यो A1 को एरिया कति भयो त, यो हाम्रो मानौँ यो चौडाइमा हाम्रो कति भयो त, यो मानौँ हाम्रो यो भयो 25 फिट छ होइन, यो कति छ त, त्यस्तै यो चाहिँ 31 फिट छ, यो हाम्रो भयो अब कति त मानौँ यो हाम्रो 65 फिट छ यो, अनि 75 फिट चाहिँ यो भयो मानौँ यस्तै सरदरमा। अनि एरिया कसरी निकाल्ने हो त, अब A1 को एरिया बराबर कति भयो त, त्यस्तै मिटरमा भए पनि मिटरमा आउँछ त, यो हाम्रो 25 छ, यो 31 छ, त के भयो त 25 प्लस 31 भागा 2 भयो, अनि इन्टु यहाँ 75 प्लस 65, 65 प्लस 75 भागा 2 भयो। यो दुवैलाई गुणा, अब 25 फिट छ 31 फिट छ त यसको एभरेजमा कति आयो त 27 फिट आउँछ। त्यस्तै या 65 छ 75 छ भनेपछि यसको एभरेजमा कति आयो त 70 फिट आयो। अब यो एरिया निकाल्दाखेरि हाम्रो यो फिटमा नआएर इन्च इन्च पनि आउँछ, त्यो कसरी चाहिँ त्यसलाई चाहिँ बिघा कट्ठा धुरमा निकाल्ने हो योभन्दा अगाडि नै भिडियोहरू छ, त्यहाँबाट हेरे हुन्छ। अब जस्तो यो चाहिँ दुवै गुणन गरेर यहाँ चाहिँ के भयो त हाम्रो, अब यसलाई यसरी यो 27 फिट इन्टु 70 फिट आयो, यो भनेको 1890 फिट स्क्वायर भयो। त यसरी नै यहाँ के गर्छौँ त यो जस्तो यसको चौडाइ, यो पहिलो चौडाइ दोस्रो चौडाइलाई जोडेर दुईले भाग गर्ने, अनि त्यस्तै यो पहिलो लम्बाइ दोस्रो लम्बाइले लाई चाहिँ दुईले भाग गरेर चाहिँ के गर्ने त गुणन गरेपछि यसरी चाहिँ एरिया आउँछ। यस्तै A1 A2 A3 A4 A5 गरेर सबै चाहिँ हाम्रो जोडेपछि यहाँ होल यसको चाहिँ यो पार्टको एरिया चाहिँ आइहाल्छ। यो होल एरिया कति भयो त A1 plus A2 plus A3 plus A4 plus A5 आयो होइन। त यो एरिया चाहिँ हाम्रो यो होल एरिया यसको आयो फिट स्क्वायर। अब यो फिट स्क्वायरमा आएपछि बिघा कट्ठा धुर वा चाहिँ रोपनी आना पैसा दाममा कसरी कन्भर्ट गर्ने योभन्दा अगाडिकै भिडियोहरू छ, साथीहरूले त्यो चाहिँ हेर्ने इच्छा भए त्यो पनि हेर्नुहोला, मैले लिङ्क त्यसको यहाँ डिस्क्रिप्सनमा हालिदिनेछु। अनि यस्तै अब यो मिटर स्क्वायरमा छ भने पनि बिघा कट्ठा धुरमा चाहिँ कन्भर्ट गर्न मिल्छ रोपनी आना पैसा दाममा। अब मानौ यो जग्गा तपाईको यो त भयो हाम्रो खेतीयोग्य जग्गाको लागि यो फर्मुला यसरी चाहिँ हामीले तयार गर्दा यसमा अलि थोरै इरर हुन्छ, तर खेतको जग्गाहरूमा त्यसले त्यति फरक पर्दैन। त अब मानौ यो घडेरीको जग्गा छ भने फिताले नाप्दा पनि तपाईले म्याक्सिमम एकदम एकुरेसी शुद्धताको साथ नाप्नु पर्यो, थोरैले पनि त्यहाँ धेरै फरक पर्ने हुन्छ। त अब मानौ घडेरीको जग्गा तपाईले नाप्नु पर्यो। अब घडेरीको जग्गा तपाईको अब यो अघि नै हामी छलफल गर्यौँ हैन। अब मानौ काठमाडौँको एकदम भ्यालुएबल जग्गा छ, एकदम क्लियर नाप्नु पर्यो भने टोटल स्टेसनले नाप्ने होइन। त्यस्तै समस्या पर्यो भने अब तपाईले त्यसरी थाहा भएन, कन्फ्युज हुनुभयो, के गरौँ कसो गरौँ होइन, उपलब्ध हुन सकेन, त्यस्तो चाहिँ कहाँबाट टोटल स्टेसनले नापौँ के गरौँ त्यस्तो लाग्यो भने साथीहरूले फोनबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ होइन। तर अब यो फिताले यस्तो घडेरी जग्गाहरू चाहिँ नाप्नु पर्ने भयो भने म्याक्सिमम एकुरेसीको साथ नाप्नलाई कुन तरिका प्रयोग गर्ने, कसरी चाहिँ यसलाई चाहिँ हामीले निकाल्ने, त्यो अब यसमा हेरौँ।
त यसमा अब घडेरीको जग्गाहरूको चाहिँ एरिया निकाल्नलाई हामीले योभन्दा अगाडिको पनि एउटा भिडियो छ कि चाहिँ जग्गाको एरिया नाप्नलाई कुन तरिका ठिक भन्ने चाहिँ एउटा छ, त्यहाँ आईमा क्लिक गरेर साथीहरूले हेर्न सक्नुहुन्छ। र त्यस्तै अब चाहिँ यो अब चाहिँ यस्तो घडेरीको जग्गाहरूको लागि उपयुक्त तरिका भनेको ट्रायङ्गलको मेथड हो होइन। त अब त्यसको लागि मानौँ अब यो सेपको जग्गा हो, यो सेपको जग्गा छ भने अब यसलाई के गर्नु पर्यो त हामीले विभिन्न खाले ट्रायङ्गलमा बाँड्नु पर्यो। ट्रायङ्गलमा बाँड्दाखेरि पनि त्यो अघिको जस्तै गिभ एन्ड टेक हुनु पर्यो, तर यसमा चाहिँ बढी एकुरेसी चाहिँ कसरी हासिल गर्ने त्यो हामी हेरौँ होइन। त अब यहाँ के गर्ने भइयो त लगभग तपाईको सिधा कतातिर छ, एक ठाउँबाट एक कुनातिरबाट चाहिँ हामीले सुरु गर्छौँ। त यो हाम्रो मान हेरौँ, यो हाम्रो यस्तो छ, यो हाम्रो भयो होइन। त यो भित्र भएको भाग जतिको एरिया चाहिँ के गर्छौँ त यहाँ चाहिँ केही आउनु पर्यो होइन। त अब यहाँ हेरौँ, यो भाग र यो भाग दुवै चाहिँ के हुन्छ त यति एरिया बाहिर गयो, बाहिरको यो एरिया चाहिँ हाम्रो के भयो त भित्र आयो, यो एरिया बाहिर गयो। त यो भएपछि अब यो एउटा लाइन भयो होइन, यस्तै यो लाइन भयो र यो यसको चाहिँ यसरी यसलाई चाहिँ हामी जोड दिन्छौँ, यो भयो। त यो यसरी हामीले के गर्यौँ त जोड दियौँ। अब यसपछि चाहिँ पुनः के गर्ने त यहाँ अब यहाँबाट यो हाम्रो यसरी गर्यौँ, यहाँ हेरौँ यो यति भाग हुन्छ होइन। त यहीसँग ब्यालेन्स मिल्ने गरी अब यो हाम्रो नक्सामा पनि यस्तो एरिया छ भने यसरी हामीले कर्भ टाइपको एरिया छ भने यसलाई चाहिँ हामीले यसरी यो डिभाइड गर्न मिल्छ। त यसलाई यसरी यो भयो। त अब यो भाग यो भाग बराबर हुनु पर्यो होइन। त यो भाग भित्र आयो, यो भाग बाहिर गयो। अब के गर्ने त जस्तो यो हाम्रो पहिलो ट्रायङ्गल भयो होइन, यो हाम्रो अब यसलाई चाहिँ हामी पुनः के गर्ने त यसरी चाहिँ दोस्रो ट्रायङ्गलमा हामीले के गर्न सक्छौँ त यहाँ यसरी भाग गरिदिन सक्छौँ। यो भयो हाम्रो के दोस्रो ट्रायङ्गल, यो तेस्रो ट्रायङ्गल। यसरी विभिन्न खाले ट्रायङ्गलहरूमा यसलाई चाहिँ हामीले के गर्नुपर्छ त बाँड्नुपर्छ। अब यहाँ हेरौँ, यो एरिया अलिकति गिभ एन्ड टेक मिल्नुपर्छ। यहाँ यो भयो, यो भाग भित्र बाहिरको जग्गा भित्र आयो, यो भित्रको जग्गा बाहिर गयो। त यहाँबाट चाहिँ के गर्नु पर्यो, यसरी चाहिँ यो घडेरीको जग्गाहरूमा चाहिँ एकदम राम्रोसँग ध्यान दिएर अलि टाइम बढी लागे पनि बढी एकुरेसीको साथ नाप्नुपर्छ। त यो हाम्रो हेरौँ, अब यसलाई यसरी हामी यहाँ हेरौँ, त यहाँबाट यसरी हामीले हो यो भयो डेल्टा 4 डेल्टा 5 डेल्टा 6 भयो होइन। अनि यस्तै अब के गर्ने त यो भाग छ हाम्रो होइन। त अब यहाँ हेरौँ, यो यसरी चाहिँ यसलाई यो भाग भयो, यहाँनिर आउँछ, यहाँ यो भाग यसरी जोडौँ, यो हाम्रो भयो। त अब यहाँबाट यसरी जोडिदिने, यो भयो हाम्रो कति डेल्टा 7 डेल्टा 8 भयो। अनि यस्तै अब यहाँ एउटा चाहिँ लास्ट एउटा बनाउनु पर्छ यो भाग, अनि यहाँनिर यो भयो हैन। त यो 8 भयो, डेल्टा 9 भयो, डेल्टा 10 भयो। त यसरी अब यहाँ हेरौँ, यो भयो हाम्रो कति, यो बाहिर गयो यति भाग, त यो बाहिरको भाग, यो हाम्रो भित्रको भाग बाहिर गयो, बाहिरको भाग यति के भयो त भित्र आयो। अब यिनीहरूलाई यसरी ट्रायङ्गलमा बाँडेपछि अब यो ट्रायङ्गलहरूको एरिया निकाल्नलाई एकदम सिम्पल तरिकाहरू छ हैन। ट्रायङ्गलमा त यसलाई बाँडियो। अब जस्तो यो हाम्रो मानौ यो हाम्रो ट्रायङ्गल फर्स्ट ट्रायङ्गल भयो हैन। त अब यसमा फिटमा चाहिँ मिटरमा अब हामी नाप्दैछौँ। त अब मानौ यसमा हाम्रो यो भयो कति, यो 30 फिट भयो हैन। यो कति भयो त 30, यो भयो कति हाम्रो 40 फिट, यो मानौ हाम्रो 50 फिट यस्तो आएको छ हैन। ल यस्तो आयो भने 30 40 50 फिट भयो भने अब यो डेल्टा 1 को एरिया कति हुन्छ त्यो हामी हेरौँ। एकदम सजिलो छ यो। डेल्टा 1 बराबर कति भयो त, अब यसको एरिया निकाल्नलाई हामी के गर्छौँ त 30 40 50 छ, त पहिला 30 40 50 यो तिनटैलाई चाहिँ के गर्ने त दुईले भाग गर्ने। दुईले भाग गरेपछि कति आउँछ त यो हाम्रो 40 फिट आयो होइन। त अब केही छैन, यो दुईले भाग गरेपछि जति आउँछ त्यसलाई चाहिँ यहाँ लेख्ने 40 फिट भयो इन्टु, अब यहाँ के गर्ने त यो तिनटै साइडहरूमा यो घटाएर यहाँ लेखिदिने। अब जस्तो यो चाहिँ हाम्रो कति आयो त, सरी यहाँ चाहिँ 40 हुँदैन, 50 30 80 40 120 बाई 2 भनेको कति भयो त यो हाम्रो 60 भयो। त यो 60 फिट आयो यो होइन। अब यो 60 फिट आएपछि यहाँ कति हुन्छ त यो डेल्टा 1 को एरिया यस्तै हाम्रो चाहिँ निकाल्दाखेरि कति हुन्छ त यो 60 फिट हुन्छ होइन। 60 इन्टु अब यो 60बाट के गर्छौँ त पहिलोमा अब एउटा 30 घटायो भने 60बाट कति हुन्छ त योबाट यो घटाएर यहाँ लेख्ने 30 फिट भयो होइन। त्यस्तै अब यो 60बाट 40 घटाएर त्यो गुणन गर्ने, 60बाट 40 घटायो भने कति भयो 20 फिट। त्यस्तै 60बाट 50 फिट घटायो भने कति 10 फिट। त यस्तै चाहिँ यो पहिला यो लेखियो, त्यसपछि एउटा साइड घटाउने यहाँ लेख्ने, अर्को घटाउने यहाँ लेख्ने, अर्को घटाउने यहाँ लेख्ने, चारवटै चाहिँ अब यो आइसकेपछि के गर्ने त गुणन गरेर रुट निकाल्ने। अब यो गुणन गरेर तपाईँको रुट निकाल्दा यो कति हुन्छ त, अब यहाँ यसरी यसको चाहिँ रुट निकाल्दा कति आउँछ त 600 आउँछ। यो 600 फिट स्क्वायर भयो। अचेल के छ भने प्रत्येक मोबाइलहरूमा क्यालकुलेटर हुने हुनाले यो हिसाब गर्न पनि सजिलो छ। त यसरी अब चाहिँ यो डेल्टा 1 आयो। यस्तै अब यो चाहिँ यो अरू साइडहरूको सबको लम्बाइ निकाल्छौँ अनि यसरी नै हिसाब गरेर यो सबलाई हामी चाहिँ के गर्छौँ त जोड्छौँ। यो सब एरिया आइसकेपछि समथिङ फिट स्क्वायर आउँछ। त्यो एरियालाई हामीले बिघा कट्ठा धुरमा वा चाहिँ रोपनी आना पैसा दाममा कसरी कन्भर्ट गर्ने त्यो चाहिँ भिडियो योभन्दा अगाडि नै छ। साथीहरूले च्यानलको चाहिँ लिङ्कमा होइन विभिन्न भिडियोहरू चाहिँ प्लेलिस्टबाट चाहिँ गएर कम्युनिटीबाट पनि हेर्न मिल्छ होइन। र भिडियोहरूमा प्लेलिस्टमा चाहिँ त्यस्तो अलग अलग छ, साथीहरूले त्यहाँबाट हेर्नुहोला। र साथीहरूले यसमा चाहिँ आगामी दिनमा यो चाहिँ जग्गा नापी सम्बन्धी कस्तो खालको चाहिँ भिडियोहरू तपाईहरूलाई बनाउन त्यस्तो चाहिँ उपयुक्त लाग्छ, साथीहरूले कमेन्ट गर्नुहोला। र यसमा अब जस्तो यो कतिको भिडियो जुन तयार पारिएको छ, एउटा साधारण मान्छेले यो एरिया निकाल्ने कुराहरू कतिको चाहिँ बुझ्न सजिलो छ, साथीहरूले कमेन्ट गर्नुहोला। र यसमा चाहिँ केही सुधार गर्नु पर्ने भयो यो भिडियोमा, तरिकामा, कुनै चाहिँ प्रविधिमा भने साथीहरूले त्यो चाहिँ सरसल्लाह दिनुहोला। र अचेल मान्छेले चाहिँ युट्युबको भिडियोहरू मनोरञ्जनको लागि मुभीहरू मात्रै हेर्ने, गीत मात्रै हेर्ने भएकोले हामी तपाईले यस्तो चाहिँ टेक्निकल भिडियोहरू पनि हेर्नुपर्छ, ताकि तपाई हाम्रो चाहिँ यो सम्बन्धी ज्ञानहरू चाहिँ बढोस् होइन, अनि यस्तो भिडियोहरू बनाउनलाई मान्छे इन्करेज होस् होइन। त्यो भएर साथीहरूले यो भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो चाहिँ यस्तो भिडियोहरूलाई सेयर गरेर यस्तो भिडियो बनाउन अझ चाहिँ प्रमोट गर्नुहोला। र आगामी दिनमा कस्तो के सम्बन्धी चाहिँ भिडियो चाहिन्छ साथीहरूले अवश्य पनि कमेन्ट गर्नुहोला। र साथीहरूले एकदमै अप्ठ्यारो पर्यो होइन, नापी सम्बन्धी कुरामा तपाईले एकदम कन्फ्युज भयो भने यो च्यानलको चाहिँ डिस्क्रिप्सनमा मेरो फोन नम्बर छ, मोबाइल नम्बर, यो अघि पनि मैले आफ्नो मोबाइल नम्बर यहाँ देखाएँ होइन। तपाईलाई त्यस्तै एकदमै गाह्रो पर्यो भने साथीहरूले फोन गर्न मिल्छ। हस् त साथीहरू, यो भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। हस् त साथीहरू, जय नेपाल। र एकदम खुसी हुनुहोस्, आनन्दित हुनुहोस् र चाहिँ कहिले पनि यो चाहिँ कुनै चिज चाहिँ सिक्नलाई हामी आफूलाई सानो ठान्नु हुँदैन, मान्छेले प्रत्येक स्टेपमा सिक्दै जाने हो। हस् त साथीहरू, धन्यवाद।